कोसेली छ यहाँ चाहिँ लोकल
हाम्रा बाबुबाले बनाएको।
अर्ग्यानिकवाला कोसेली। ल ल बिस्तारै बिस्तारै जानुपर्छ, अब पुग्नुपर्छ।
तिमी भन्दा म पहिला मरौला,
ठुलो मम्मी ल मन्जु दिदी भेनाजु यहाँ हेर्नु, यहाँ ठुलो मम्मी हिँड्न नसकेर। 5 मिनट हो अब, धेरै छैन।
तिमीहरूको 5 मिनट त कति भयो?
Ladies and gentlemen, welcome back to our channel. New day new ब्लगको साथमा फेरि पनि आइसकेको छु म हजुरहरूको सामने। अनि अघिल्लो भिडियोमा हामी कहाँ छौँ भन्ने कुराहरू चाहिँ सबै हजुरहरूलाई अब छ, अघिल्लो भिडियोमा सबै आइसकेको छ, गएर एकचोटि प्लिज चेक it out गर्नु होला। अनि अहिले चाहिँ हामी ट्याक्कै भ्याङखोला जहाँतिर जाँदैछौँ, भ्याङखोलातिर जाँदैछौँ। माइला दाजुकोबाट साइला दाजुको घरतिर जाँदैछौँ। अहिले जान चाहिँ म लगायत ठुलो मम्मी, बुवा, मेरो बुवा र दाजु र भतिज भएर 4-5 जना भएर चाहिँ हामी जाँदैछौँ। अहिले यस्तो भिरभिरको बाटो हुँदै जाँदैछौँ। यहाँ हिँड्न गाह्रो भएको छ हाम्रो घर परिवार फ्यामिलीलाई। यो भिरभिर कटेर होइन, यो पाखा कटेर चाहिँ जाँदैछौँ। अब सबैजना हाम्रो घरको फ्यामिलीले हेर्नु होला यो भ्लगलाई।
ठुलो माथि हिँड्दै हुन्छ भने।
ठुलो मम्मी पनि माथि हिँड्दै हुन्छ, सब माथि छन्, बुवा दाई भतिज। ठुलो मम्मी ल मन्जु दिदी भेनाजु यहाँ हेर्नु, यहाँ ठुलो मम्मी हिँड्न नसकेर। सास त बढिहाल्छ नि, त्यसै छ त पुर्ख्यौली घर आउनलाई।
आजभन्दा लगभग 16-17 वर्ष अगाडि नै हो।
टक्क गर्मी भइसकेको छ, गलिसकेको छौँ हामी।
दुई टेकाना लाउनु अनि त्यो भएर यहाँनिर चाहिँ हामीले अनि एउटा चौतारो यहाँ हजुरआमाको।
एकपल्ट यहाँ उभिन्छ है।
उभिनु उभिनु सब थाकेको अवस्था। अब यति हिँड्दै त गल्नुहुन्छ।
यो चाहिँ सुँगुरको चौतारो हो दाइ। ए हजुरआमाको नाममा बनाएको चौतारो हो।
हो,
कोसेली छ यहाँ चाहिँ लोकल
हाम्रा बाबुबाले बनाएको, बाउ काकाले।
अर्ग्यानिकवाला कोसेली,
यो त अनि सृष्टि नै त हाम्रो सुँगुरको।
सबै हाम्रो सन्तानले बनाएको चौताराहरू यो चाहिँ है। सबै हाम्रो टुरिस्ट भतिज छन् आज चाहिँ हामीलाई लिएर हिँड्ने।
तर हाम्रो दाइ भन्थ्यो कि पैसा कमाउनु आफ्नो बारीमा नि यो ढुङ्गै रङ्गाउँदा नि पैसा कमिने रहेछ भन्नुहुन्थ्यो पोहोर परार दाइ आउँदा।
यो आफ्नै बारी हो।
हजुर होइन, यो अरूकै हो।
उताको चाहिँ
यो बाटो सबै यो बाटो हामीले आफै ढुङ्गा फुटाएर बनाएको हो।
यो बाटो पनि सबै आफैले छापेको कि ढुङ्गा।
हजुर हामीले नै, हजुर हाम्रो गाउँले नै सबैले मिलेर गरेको यो।
यो अचेल पो हिँड्न छोडेछ मान्छे।
अहिले पो अब यो माथि पहिले त गाउँ थियो नि त, टन्न ठुलो गाउँ थियो, अहिले ठुलो गाउँ छैन।
अनि यता हाम्रो साइला दाईको घरतिर कतिजना कति घर छन् त्यहाँ माथि?
जम्मा 4-5 घर छ त्यहाँ।
आफ्नै हाम्रै मात्रै सन्तान सबै?
साइला बुवा मात्रै आफ्नो सन्तानमा।
ए अरू?
मूल घर त यता हो नि त अनि।
हजुर आउनु न, म मूल घरै पुर्याइदिइहाल्छु नि तपाईँहरूलाई।
ए ओके छ त।
हाम्रो बुबाहरू जन्मिनु भएको घर।
ल फेरि अब यहाँबाट चाहिँ हामी उकालो चढ्दैछौँ। ल ल बिस्तारै बिस्तारै जानुपर्छ, अब पुग्नुपर्छ। हामी त गइहाल्छौँ, अब हाम्रो बा पनि जानुहुन्छ। ठुलो मम्मीलाई चाहिँ साह्रो छ यहाँ।
अलि उमेर हुँदै आउनु पर्ने रहेछ। कसरी ल्याइदिनु?
लु जाउँ।
होइन यताबाट पनि पुग्नु त पुगिन्छ, फेरि अलिक पर पुगेपछि उकालो हिँड्नुपर्छ।
5 मिनट हो
यो त हुँदैन, यो त जहाँ उखालेर फ्याँकिदियो ढोकामाथि फ्यालिदियो भने तिनीहरू जान्छ।
यो त, कामै छैन।
सोतर त हुन्छ नि भाइ।
सोतर के यो?
कुटेर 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 यस्तो त हो।
लु है लु, लट्ठी बोकेर लट्ठीमा पनि साह्रो पर्ने भयो।
यता हो।
बोजू के भन्नुहुन्छ?
भयो भयो
ए
यो यस्तै हो।
बाली लाउँदैन उता अब।
यो अब अलिक पछि कोदो मात्रै।
अब लौ लौ हामी चाहिँ अब आधी बाटो लगभग छिचोलिसक्यौँ। अब अझै भिड त अझै छँदैछ बाटो, अप्ठ्यारो रहेछ बाटो त। त्यही पनि not bad, पहाडको बाटो राम्रो छ, यत्तिकै हिँड्न सकिन्छ। यहाँनिर चाहिँ यो के भन्छ अरे अलैँची फल्दै रहेछ यहाँनिर चाहिँ ट्याक्क। यो अलैँचीको बोट, तर डेन्जर हुन्छ यो अलैँचीको झाडीमा चाहिँ सर्पहरू बस्दो रहेछ क्या। तर यहाँ त हुन त केही भएको रहेन रहेछ नि त, रोप्न सोप्न त केही बालीसाली लगाएको रहेनछन्।
हजुर
उत्तिस पलायो।
हजुर,
उत्तिस त अब यहाँ चौतारा भेटियो फेरि। यो चाहिँ के हो? यो चिया हो।
चियाबारी, चिया हो यो, चियाको बोट।
यता चियाबारी पनि रहेछ टक्क दामीवाला।
ल यहाँ हो कहाँ बस्ने ठुलो मम्मी आउनु।
गोप्रोमा चार्ज पनि सिद्धिन लागेको छ मेरो चाहिँ, अब लाइन पनि छैन। पावर ब्याङ्कको चार्ज गरेर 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 केटाहरू सकियो। ठुलो मामी
एक त यहाँ कता त गरेको यहाँ तिमीले।
लु है, बिस्तारै बिस्तारै छिटो।
मैले त अघि तपाईँ चुप लाएर बस्नु भनेको होइन।
होइन अब एक दुईचोटि आउनुपर्छ।
होइन पुगिहाल्नुहुन्छ नि।
अहिले फेरि ओह्रालो झर्न पो साह्रो पर्छ।
कति छ?
हाम्रो हामी
5 मिनट,
लालाजीको जस्तो हुन्छ नि फेरि।
हजुरबा यहाँनिर छ बारी, चियाबारीदेखि उतापट्टि हाम्रो बारी छ त्यहाँ।
5 मिनट। अनि एकैचोटि आधी घन्टा भन्यो भने त तर्सिहाल्नुहुन्छ नि।
त्यहाँनिर हामी जन्मेको चाहिँ त्यहाँ हो।
5-5 मिनट भनेर 25 चोटि जति 5 मिनट भयो भने कति हुन्छ भन्नु त?
हाम्रो ठुलो दाजु र ठुलो दिदी, माइला दाजु, माइली दिदी जन्मेको
कतिचोटि?
25 चोटि जति 25 मिनट भयो भने
जग्गा त्यसरी यहाँ छ।
छुट्टिएर सरेको।
हजुर, पछि अनि छुटिएर सर्नुभयो बुवाहरू।
25 पञ्चे 75, 1.5 घन्टा ठ्याक्कै।
त्यत्रो चाहिँ लाग्दैन।
अनि यहाँ पनि हाम्रो बुवाले मुद्दा लडेर जितेको बारी हो यो, अर्कैको नाममा रहेछ अरे।
होइन।
अनि हद्दे खाएको 2 वर्ष कि न कति भएको रहेछ अरे। अनि बुबाले हेर्दाखेरि हाम्रै बुवा हजुरबाको नाममा रहेछ अरे। त्यहाँदेखिको अनि बुवाले मुद्दा लडेर जित्नु भएको त्यहाँ बारी।
कुन यहाँ
माथि
हजुर,
ऊ त बाँसघारीतिर।
उयो परको यो बाँसघारी देखिन्छ नि, यो बाँसघारी ठ्याक्कै हाम्रै हो।
हेर्दा जङ्गल त अहिले
अहिले कि पछि?
अहिले नै
पनि छ, अहिले पनि
पछि त अब खै अब के होला।
नमरी हो?
पछि त तिमीहरूले गरेनौ
हजुर, नमरी नै हो।
सबै छ।
भने त के हुनु, जङ्गल हुन्छ यस्तै।
यता त ओइलानी जग्गै हुँदैन हजुर।
हेर हेर
यो सबै।
साथी
कहाँ पुगिन हौ, 62 भइसक्यो, 63 लागिसक्यो
हो र? ए बेलैमा पाडाइयो नि त।
अलि उमेरमै आउनुभयो।
भनेको त।
हजुर
ए त्यता चाहिँ हो,
हजुर,
एकछिन बस्ने, एकछिन बसौँ न,
यता पो हिँडेको त म त सुई सुई झन्डै।
निकै चढ्नुपर्ने।
यहाँनिर चौर छ, चौरमा बसौँ।
त्यो चौरसम्म पुग्ने स्पिड हुनु
अब यहाँबाट यसो
तपाईँसँग हिँड्दा त भोलि मात्रै पुगेर आइने रहेछ ल।
अझै त्यत्रो आधी
घरै देखिएको छैन।
बल्ल आधी भयो।
राम।
5 मिनट हो अब, धेरै छैन।
तिमीहरूको 5 मिनट त कति खेप भयो?
अब त साँच्चै हो, 5 मिनटै लाग्छ।
यो धारा बन्द भएको
हजुर,
हजुर साँच्चै हो, साँच्चै 5 मिनट आयो ठुलो मम्मी।
साँच्चै 5 मिनट लाग्छ।
लु कल गर्नु।
अब त यहाँसम्म मात्रै हो उकालो, त्यहाँदेखि त उता छिर्नुपर्छ।
ए
यसो गरेर देखाउँछ, यसो भनेको।
मान्छे बोलेको सुन्न थाल्यो नि त।
ल लु जाउँ अब।
एकैचोटि जाउँ न अनि त मलाई आँट आउँछ त।
लु आउनु, म तान्छु।
तिमीहरू चाहिँ हिँडिसक्छौ अनि तान्नु त पर्दैन होला।
आउनु, म तान्छु।
ए उकालो सकिएछ ठुलो मम्मी, यहाँबाट त थाल जत्तिकै रहेछ नि।
आउँछु।
अब हिम्मत गर्नु।
हिँड्नु न बिस्तारै। अब पुगि त हाल्नुभयो।
अहिले ओर्लिनु के हुने हो अब?
ओर्लिनु एकैचोटि झर्नुपर्छ।
भरे आउँदा त के पुर्लुङ्ग लडियो भने उतै पुगिहाल्यो।
यो खाँदै हिँड्नु ठुलोमामी, ठुलोमामी यो खाँदै हिँड्नु। यो के हो थाहा छ?
त्यो त खानु हुँदैन। यो त काभ्राको होइन नि, यो पाखुरी,
यो खान हुँदैन। के हो?
यो काभ्रो कहाँ हो त?
के के खुवाउला
पाखुरी हो यो।
काभ्रो भनेको त अहिले थुक्क काभ्रो पनि चिन्दैन रहेछ।
यो चाहिँ पाखुरी भन्छन् यसलाई।
के के खुवाउला
यो चाहिँ यसो पूजापाठहरू गर्दाखेरि टपरी बुन्ने पात हो यो।
टपरी बुन्ने पात
कुन पामा छोराछोरीलाई कुन चाहिँ के पुग्ने आमा कस्ता ठाउँमा पुग्ने कहिले फर्किन्छ।
यो रुख चाहिँ। फाइनल्ली हामी चाहिँ साइला दाजुको घरमा पनि आइसकेको छौँ र थोरै रेस्ट गरेर बस्यौँ एकछिन। एकछिन टाइम स्पेन्ड भयो, सबैजनासँग भेटघाट भयो, रमाइलो कुराकानी भयो। अनि गाउँको लोकल पारामा बसिरहेको छौँ गफिएर। यहाँनिर कुखुराहरूले चाहिँ खाइरहेछ होइन, लोकल कुखुराहरू, गाउँको अर्ग्यानिक कुखुराहरूले चाहिँ चारो खाइरहेछ यहाँ। उहाँ गफ गर्दै हुन्छ अरू चाहिँ। हामी दुई दाजुभाइ चाहिँ यता मोबाइलमा व्यस्त, म यता यसो गाउँघरको भ्यू हेर्दैछु टक्क लाएर। यतापट्टि वारिपारि सबै देखिँदो रहेछ यहाँबाट चाहिँ। जे होस् बवाल छ, राम्रो छ ठाउँ।
A few moments later.
हामी चाहिँ साइला दाजुकोबाट फर्किँदैछौँ, तर पानी चाहिँ मा कसम जहाँ पनि पानी परेको परे गर्छ। पानी चाहिँ यहाँ एकैछिनमा पर्ने क्या पानी। अहिले पनि पानी परिरहेको छ, हामी हतार हतार गरेर हिँडिरहेको छौँ। अब माइला दाजुकोसम्म पुग्नुपर्ने छ हामी बास बस्नको लागि। पानी चाहिँ एकैछिनमा परेको परे गर्ने है, यस्तो छ पहाड पहाड भनेर रमाइलो। अनि एउटा अचम्म लागेको कुरा चाहिँ के भनेदेखि मौसम हेर न, एकैछिनमा मौसम यस्तो बवाल भइहाल्छ यहाँनिर। मौसम एकैछिनमा बवाल भइहाल्छ यहाँनिर चाहिँ। अब यस्तै छ होइन। अनि एउटा अचम्म लागेको कुरा चाहिँ मलाई भन्नु मन लागेको कुराहरू साथीहरू होइन, मभन्दा एजेड साइनो चाहिँ यस्तो हुँदो रहेछ कि आफ्नो सन्तान आफ्नो खानदान पुर्खौली पुस्ता खोज्दाखेरि चाहिँ मभन्दा मेरो बुवाको समानको उमेरहरूलाई पनि भाइ दाइ नाति भन्नुपर्दो रहेछ क्या। यो साइनो उमेरले चाहिँ त्यस्तो बनाउँदो रहेछ मान्छेहरूलाई, त्यस्तो साइनो लाग्दो रहेछ। म छक्क परिरहेँ, अचम्म परिरहेको। अब त्यस्तै हो, बाँकी कुरा अरू गर्दै गरौँ ल। बाटो कता हो? कहाँ उभिनु? यहाँ पानी परिरहेछ, खेतबारी यस्तो छ। पानी चाहिँ यो चाहिँ दर छ यहाँनिर,
धन्न गडाङ गुडुङ चाहिँ गर्दैन।
धन्न गडाङ गुडुङ गर्दैन पानी त सम्झिसक्दा आउँछ यार पानी। अनि मौसम चाहिँ एकदमै राम्रो क्या, पानी सम्झिसक्दा आउँछ। जाडो त्यस्तै छ। आज त बिहानदेखि नै हामी त घुमेको घुमै नै छौँ, डुल मस्त भइरहेछ हामीलाई चाहिँ। हिँड्न सक्ने मान्छेलाई चाहिँ, हिँड्न नसक्ने मान्छेहरू चाहिँ उहाँ पर आउँदै हुनुहुन्छ, हामी चाहिँ चल्दैको। अब पानी अब कता हो यार बाटो? ढुङ्गा चिप्ली भइसकेको रहेछ बाटोमा। ठुलो मामी कसरी आउनुहुन्छ? उठ्दै उठ्दै हामी उठ्दै उठ्दै हिँड्दैछौँ है। ल साथीहरू, अहिले चाहिँ अब उतै भेट्नुपर्छ